जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, आजको कुरामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
नेकपा एमालेको केन्द्रीय सदस्य, नेपाल आदिवासी जनजाति महासङ्घको सल्लाहकार हुनुहुन्छ, साथै अन्तर्राष्ट्रिय मगर महासङ्घको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
आज यहाँसँग जोडिएर म यो अहिले देशमा भइरहेको समसामयिक विषय, यहाँको पार्टीलाई लागेको आरोप, गणतन्त्र कि राजतन्त्र र अन्तर्राष्ट्रियसम्म यहाँसँग कुराकानी आजको कुरामा हामी गर्ने जमर्को गर्नेछौँ।
एकदम
यहाँहरूको यो नेकपा एमाले त साह्रै बेइज्जत भयो नि। जस्तो यहाँलाई मैले कहाँ भन्छु भने, जस्तो जनताले हाम्रो उज्यालो दाता भनिरहेको कुलमानलाई पटक पटक यहाँको अब नेतृत्वको सरकार भएको कारणले दुःख दिने होइन, पटक पटक स्पष्टीकरण सोध्ने, हामी निकाल्छौँ कारवाही गर्छौँसम्म भन्ने।
हजुर।
त्यसै गरी ताप्लेजुङमा मूलवासीहरूको, जसले चाहिँ हाम्रो मुकुलुङमा भन्थे सनातन हिन्दूहरूले पाथिभारा भनिरहेको छ, त्यसमा एउटा व्यापारीको पक्षमा लागेर केबुल कार निर्माणदेखि लिएर गोली कर्फ्यूसम्म अहिले पनि आन्दोलन चलिरहेको छ। त्यसै गरी एउटा व्यक्तिको नाममा फुटबल कप आयोजना गरेर गुन्डाहरू प्रयोग गरेर दर्शक उठ्नुभयो भन्ने कुराहरू आयो। के भन्नुहुन्छ यस विषयमा?
यसमा यो जो तिनवटा विषयहरू तपाईँले दर्ज गर्नुभयो, यसमा म नेकपा एमालेको केन्द्रीय सदस्य एउटा जिम्मेवार चाहिँ तपाईँको क्याडरको हिसाबले म के भन्न चाहन्छु भने, नेकपा एमाले सदा चाहिँ देश र जनताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा लडेको एउटा राजनीतिक शक्ति हो।
हजुर हजुर,
त्यसो भएको कारणले अहिले राज्यको अथवा नेपाल राज्यको चाहिँ उद्देश्य र लक्ष्य प्राप्तिका लागि सरकारको नेतृत्व गरिरहेको एउटा चाहिँ राजनीतिक लोकप्रिय शक्ति हो। यसो हुँदै गर्दाखेरि नेपाल सरकारले जे जे चाहिँ तपाईँको अङ्गहरूलाई, निकायहरूलाई, सरकारी चाहिँ तपाईँको सबै चाहिँ माध्यमहरूलाई चाहिँ जो परिचालन गर्ने क्रममा मोनिटरिङ गर्नु पाउँछ। कुलमानजी मात्र होइन, अन्य व्यक्तिहरूको निकायहरूको समेत चाहिँ उसले मूल्याङ्कन गर्न पाउँछ। उनीहरूको विषयमा चाहिँ तपाईँको आवश्यकता र त्यहाँ परिस्थिति सन्दर्भ मिल्यो भने प्रश्न रेज गर्न पाउनुपर्छ। त्यसो भएको कारणले यहाँ जसरी मान्छेहरूले चाहिँ एकाध व्यक्तिलाई देखाएर त्यसको विरुद्धमा पार्टी लाग्यो, सरकार लाग्यो भन्ने विषयमा कुनै दम छैन। बरु के रह्यो भने चाहिँ कुलमानको विषय र सरकारको बिचमा के हो त विषय? यो विषय त बहस जारी छ नि त।
त्यो गहिराइ बुझ्नुभएको नि,
यसको विषयमा चाहिँ मूल कुरा र गुडी कुरा थाहा नपाएर मान्छेले सर्फेसली यसको विषयमा वारपार कुरो गर्नु राम्रो होइन। बरु सरकारले आफ्नो विषयमा चाहिँ आफ्नो जो चाहिँ जिम्मेवारी हो, आफ्नो क्षेत्र हो, त्यो विषयमा चाहिँ उसले मोनिटरिङ गर्ने, मूल्याङ्कन गर्ने, कुनै चाहिँ कर्मचारीको विषयमा चाहिँ तपाईँको राम्रो नराम्रो पक्षमा चाहिँ उसले चाहिँ लेखाजोखा गर्ने, त्यो विषयभन्दा अरू विषय होइन।
मूल्याङ्कन गर्नुभएको यहाँहरूले मूल्याङ्कन गर्दाखेरि
बिल्कुल मूल्याङ्कन गर्दै गर्दाखेरि त्यो कुलमानजीको नाम आज आयो होला, अन्य राज्यको निकायका जिम्मेवार चाहिँ राष्ट्र सेवकहरूको विषयमा पनि त उठिरहेछ नि त। त्यसो भएको कारणले यो विषयमा सरकारले पूर्वाग्रही ढङ्गले एउटा व्यक्तिलाई या एउटा चाहिँ तपाईँको समूह विशेषलाई, एउटा समुदाय विशेषलाई चाहिँ इङ्गित गरेर यो चाहिँ इन्कार गर्न खोजेको भन्ने कुरोमा चाहिँ कुनै दम छैन। त्यसो भएको कारणले म आम जनतालाई समेत, आम चाहिँ तपाईँको सरकारवाला चाहिँ जो नेपाली जनहरूलाई म के भन्न चाहन्छु भने, तथ्यहरूको जुन चाहिँ जगमा चाहिँ हामी नपुगेर चाहिँ सतही रूपमा चाहिँ व्याख्या गर्दा, विश्लेषण गर्दा या हामीले वारिपारि कुरो गर्दाखेरि त्यसले चाहिँ राम्रो गर्दैन भन्ने लाग्छ।
हजुर
दोस्रो, मुकुलुङको विषयमा त्यहाँका चाहिँ राई लिम्बू लगायतका आदिवासीहरूले आफ्नो चाहिँ जो पुर्ख्यौली सभ्यता या आफ्नो पुर्ख्यौली चाहिँ तपाईँको पहिचान, त्यसको संरक्षण गर्ने, रक्षा गर्ने भन्ने कुरो चाहिँ त्यो उहाँहरूको कुरो मात्र होइन, त्यो नेपाल सरकारको, नेपाल राज्यको चाहिँ जिम्मेवारी हो।
हजुर,
त्यसो भएको कारणले अहिले चाहिँ जो सरकार र जुन त्यहाँका सरकारवाला जनताको बिचमा जो एक खालको चाहिँ कन्फ्रन्टेसन चाहिँ सुरु भएको छ, त्यसलाई सरकारले बढी संयम भएर र सरकारवालाहरू पनि बढी चाहिँ दूरदर्शी र संयम भएर निष्पक्ष ढङ्गले त्यसलाई चाहिँ वार्ताद्वारा टुङ्ग्याउनु पर्छ। यसको मतलब के रह्यो भने चाहिँ त्यहाँका आदिवासीहरू अथवा चाहिँ त्यहाँका मूलवासी जनताहरू छन्, त्यहाँका रैथाने जनताहरू छन्, उनीहरूको पुर्ख्यौली सभ्यता र इतिहासलाई चाहिँ त्यो उहाँहरूले मात्र होइन, नेपाल सरकारले संरक्षण गर्ने कुरो हुन्छ। त्यसो हुँदै गर्दाखेरि नेपाल त विविधताले चाहिँ तपाईँको बाध्यको देश हो, समाज हो। त्यसो भएको कारणले त्यहाँ सायद एकाध चाहिँ तपाईँको सरोकारवाला चाहिँ समुदायको मात्रै सभ्यताको कुरा त छैन होला, त्यहाँ पनि अन्य समुदायको पनि सभ्यताको कुरो होला, अन्य समुदायको सभ्यतालाई चाहिँ निमित्त गरेर एकाको मात्र उठाउने विषय पनि होइन होला। त्यसो भएको कारणले त्यहाँको विषयमा अहिले सरकार र सरकारवालाहरूको बिचमा चाहिँ छलफल भइरहेको छ, वार्ता भइरहेको छ। बरु एकाध कतिपय चाहिँ ग्रुप विशेषका मान्छेहरू जो चाहिँ एउटा जिम्मेवार चाहिँ तपाईँको समाजका मान्छेहरू समेत चाहिँ के गरिरहेका छन् त भन्दाखेरि एकाध विचार समूहको विरुद्धमा, एकाध चाहिँ व्यक्ति विशेषको विरुद्धमा चाहिँ योजनाबद्ध हिसाबले चाहिँ जो एउटा जो भट्काउने जुन चाहिँ माहौल भट्काउने गरिरहेछन् त्यसमा चाहिँ सरकार र सरकारवालाहरू चाहिँ तपाईँको सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ
वार्ताबाटै टुङ्गाउनुपर्छ भन्ने कुरा
एकदम। त्यसो भएको कारणले त्यहाँ चाहिँ यो देशलाई एउटा संसारमा एउटा देशको हैसियत दिलाउने जो कसै चाहिँ नेपाली जनताले आफ्नो चाहिँ पुर्ख्यौली सभ्यता र तपाईँको पहिचानलाई जोगाउनु पाउनुपर्छ, त्यसको रक्षा गर्न पाउनुपर्छ। त्यो आम चाहिँ जनताको कर्तव्य मात्र होइन, सरकारको पनि कर्तव्य हो। त्यसो भएको कारणले त्यो विषयमा चाहिँ सरकार र सरकारवालाहरूले एउटा चाहिँ निश्चित विषय केन्द्रित चाहिँ सौहार्दपूर्ण चाहिँ वातावरणमा चाहिँ वार्ता गरेर, संवाद गरेर, छलफल गरेर त्यसलाई चाहिँ समाधान निकाल्नुपर्छ भन्ने चाहिँ मेरो मत छ। सँगसँगै अहिले चाहिँ अब कतिपय अवस्थामा चाहिँ अब नेकपा एमालेका कार्यकर्ताहरूले मान्छेहरूलाई हातपात गरे, हस्तक्षेप गरे भन्ने कुरो छ। मलाई के लाग्छ त भन्दाखेरि त्यो चाहिँ पार्टीको नीति पनि होइन, त्यो कुनै नेताले निर्देशन गर्ने कुरो पनि हुँदैन। बरु के रह्यो त भन्दाखेरि आज नेपालको चाहिँ कम्युनिस्ट विचारधाराको मात्र होइन, आम नेपालका राजनीतिक चाहिँ शक्तिहरूमा मध्येमा सबैभन्दा लोकप्रिय चाहिँ तपाईँको मत प्राप्त पार्टी भनेको त नेकपा एमाले हो नि। त्यसो हुँदै गर्दाखेरि नेकपा एमालेको चाहिँ केन्द्रीय अध्यक्ष तथा चाहिँ यो देशको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ आज चाहिँ नेपाल सरकारको नेतृत्व गर्दै गर्दाखेरि योजनाबद्ध हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले केपी ओलीप्रति लक्षित गरेर बढी चाहिँ तपाईँको भ्रम प्रचार गर्ने, भ्रम चाहिँ फैलाउने र जनतालाई चाहिँ घृणा पैदा गर्न लगाउने खालको चाहिँ त्यो योजनाबद्ध काम भइरहेछ। त्यो अवश्य पनि आम नेपाली र नेपाल देशको लागि नै राम्रो होइन। त्यो एकाध पार्टीको मात्र होइन, एकाध चाहिँ विचार समूहको मात्र नभएर त्यो चाहिँ सिङ्गो देशमाथि र सिङ्गो राज्यमाथि, सिङ्गो चाहिँ सरकारमाथिको नै अपमान हो भन्ने लाग्छ।
जस्तो यहाँ बोलिरहँदाखेरि जस्तो
त्यस कारणले प्रधानमन्त्रीज्यूलाई नै तपाईँको सार्वजनिक रूपले बदनाम गराउने, भौतिक रूपले आक्रमण गर्न खोज्ने गर्दै गर्दाखेरि सरकारले आफ्नो तर्फबाट चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँको संरक्षण गर्दाखेरि, त्यसको प्रोटेक्सन गर्दाखेरि तपाईँको त्यो फेरि कार्यकर्ताको नाममा गइरहेको मात्र होइन भने चाहिँ नेकपा एमालेको कार्यकर्ताले त्यसरी जनतालाई कुट्न मिल्दैन, हाटपाट गर्न पनि मिल्दैन र गर्दैन पनि।
कारबाही गरेन नि त, कारबाही गरेन। जस्तो अब भिडियो जताततै आइसकेको थियो, जताततै आएको थियो, दादागिरी स्टाइलले गुन्डागर्दी शैलीले कुटेकै देखियो, तर कारबाही गरेन नि त एमाले।
हजुर, यसो छ, तपाईँको हाम्रो पार्टीका श्रेणी अध्यक्ष केपी ओली माथिको जो चाहिँ भर्जन छ, जो हस्तक्षेप छ, उहाँमाथि जो चाहिँ तपाईँको जुत्ता प्रहार गर्ने, बोतल चाहिँ प्रहार गर्ने, उहाँलाई भौतिक रूपले चाहिँ आक्रमण गर्न खोज्ने, त्यसलाई संरक्षण गर्नको लागि त कार्यकर्ताले, जनताले त प्रतिवाद गर्छ नि त।
यसलाई प्रतिवाद भन्नुभयो
त्यस कारणले आत्मरक्षाको लागि कसैले प्रतिवाद गर्छ भने त्यो अन्याय होइन, त्यो न्याय नै हो। त्यसो भएको कारणले यदि कुनै नेता या कुनै विचार समूहको विरुद्धमा कसैले आक्रमण गर्छ भने त्यसको प्रतिवाद हुन्छ, त्यो न्यायसङ्गत नै हुन्छ, त्यसलाई अन्यथा मान्नै पर्दैन।
यहाँले बोलिरहँदाखेरि जस्तो यहाँले अब अहिले अलिकति अब अहिले देशको सबैभन्दा देशभक्ति नेता, राजनेता भन्न खोज्नुभएको जस्तो लाग्यो यहाँको अध्यक्ष, साथसाथै अहिलेको अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली।
हजुर, एकदम एकदम हजुर,
तर कतिपय कुरा चाहिँ अब जस्तो कम्बोडियामा उहाँको खरबौँ छ भन्ने कुराहरू सामाजिक सञ्जालमा फैल्यो, विशेष गरी दुर्गा प्रसाईले यसको कुरा निकालेको हो। र के थियो भन्दाखेरि दुर्गा प्रसाईलाई निकाल्दाखेरि दुर्गा प्रसाईलाई यस विषयमा पक्रियो, फेरि पक्रिँदै गर्दाखेरि संयोग हो या के हो, यहाँले क्लियर गरिदिनुहोस्।
हजुर,
यहाँहरूको शीर्ष नेताहरू नै तुरन्त कम्बोडिया गएको थियो नि त, त्यो किन त?
यसो छ, त्यो त तपाईँको पार्टी विशेषको अथवा काम विशेषको कार्यक्रम विशेषमा त्यो चाहिँ जानै नहुने भन्ने कुरो होला, त्यो त जान मिल्ने भयो। दोस्रो त तपाईँको त्यो संयोग पनि होला।
त्यो सेटिङ मिलाउनुको लागि किन लिक भयो भन्ने कुरामा होइन।
दोस्रो कुरा के रह्यो भने हाम्रो अध्यक्ष मात्र होइन, यदि हाम्रो पार्टी या कुनै पनि पार्टीका कुनै पनि यो नेपाली नागरिकले यदि त्यो खालको करप्सन गरेर नेपालको सम्पत्ति कुनै विदेशमा थुपारेका छन् भने तथ्य लिएर यहाँ चाहिँ कानुन कारवाही गर्ने चाहिँ निकायहरू छन् नि त, त्यहाँ दर्ज गर्दा भइगयो नि, हल्ला किन गर्ने?
प्रमाण भए कारबाही गर भन्ने हो,
प्रमाण भए चाहिँ कानुनी कारवाही गर्न चाहिँ सम्बन्धित निकाय जिउनै छ त। त्यस कारणले दुर्गाजीले साँच्चै भन्नुहुन्छ भने उहाँले व्यापारको नाममा जो चाहिँ नेपालका हरेक ब्याङ्कहरूबाट चाहिँ अरबौं चाहिँ ऋण लिनुभएको छ, त्यो अरबौं ऋण चाहिँ ठग्नको लागि या मिना गराउनको लागि आम सामान्य जनताहरूलाई उफारेर चाहिँ उहाँले नाटक गरिराख्नु भएको छ।
अरू के होइन
केही होइन, त्योभन्दा अरू होइन। यदि त्योभन्दा बढी हो भने, यदि त्योभन्दा बढी र त्योभन्दा चाहिँ अरू फरक चाहिँ उद्देश्य हो भने उहाँले के कुनै राजनीतिक दल चाहिँ स्थापना गर्नुपर्छ। भोलि म देशको नेतृत्व गर्छु, म यो राज्यको चाहिँ कायापलट गर्छु या आम नेपाली जनताको चाहिँ आजसम्म पुरा नभएको चाहिँ सपना पुरा गर्छु भनेर चाहिँ उहाँले कि राजनीतिक दल चाहिँ तपाईँको नेपाल कानुनले व्यवस्था गरे अनुसार दर्ता गर्नु पर्यो, कि कुनै राजनीतिक दलमा चाहिँ देखेर काम गर्नु पर्यो। होइन भने अप्रत्यक्ष हिसाबले कुनै चाहिँ तपाईँको शक्ति केन्द्रको जासुसको रूपमा लिएर चाहिँ यहाँ नेपाली जनतालाई अपवाह फैलाउने त्यो चाहिँ तपाईँको मुनासिब होइन भन्ने लाग्छ।
भन्नाले यहाँको भनाइमा
त्यस कारणले यसैमा मैले थपेँ राजेजी, मलाई लाग्छ मेरो पार्टीको अध्यक्ष भएको कारणले चाहिँ नवीन रोका मगरले यो भन्यो भन्ने कुरो होला, तर तथ्यहरूले के भन्छ भन्ने कुरो चाहिँ म सबैलाई बुझ्न अनुरोध गर्न चाहन्छु। यसको मतलब के रह्यो भने चाहिँ आजको दिनसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट चाहिँ हाम्रो देश नेपालको स्वाभिमानमाथि चाहिँ तपाईँको आक्रमण भइरहेको छ, हाम्रो स्वाधीनतामाथि हस्तक्षेप भइरहेको छ, हाम्रो सार्वभौम चाहिँ तपाईँको सत्तामाथि चाहिँ तपाईँको हस्तक्षेप भइरहेको छ। ल, आजको दिनसम्म राणादेखि राजादेखि लिएर आजसम्मको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका चाहिँ हरेक चाहिँ राजनीतिक दलका नेतासम्मको चाहिँ समीक्षा गर्ने हो भने हाम्रो देशको सिमाना फलानाले यहाँ यहाँ चाहिँ हस्तक्षेप गर्यो भनेर चाहिँ बोल्ने एक मात्र नेता देखाउनुहोस् न, त्यो नेताको नाम भनेको त केपी ओली मात्रै हो नि त। त्यसो भएको कारणले आज केपी ओलीमाथि किन चाहिँ बढी आक्रमण छ, किन चाहिँ नेकपा एमाले माथि बढी चाहिँ आक्रमण छ शक्ति केन्द्रहरूको भन्दाखेरि नेकपा एमाले यो मेरो सिमाना हो, यो मेरो देशको सिमाना हो, यो मेरो चाहिँ नेपाली जनताको तपाईँको सार्वभौम चाहिँ अधिकार हो, त्यसकारण मेरो सिमानाको माटो हस्तक्षेप कसैले गर्न पाउँदैन भनेर चाहिँ हात उठाउँदाखेरि भएको यही त हो नि। दुर्गा प्रसाईलाई पनि यो राष्ट्रियताको मुद्दामा या स्वाधीनताको मुद्दामा या स्वाभिमानको मुद्दामा चाहिँ नेकपा एमाले र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीले चाहिँ तपाईँको आफ्नो चाहिँ मत दोहोरो ढङ्गले स्थापित गर्दाखेरि, दर्ज गर्दाखेरि यहाँ आक्रमण भएको हो।
जस्तो अब यहाँ बोल्दाखेरि यहाँलाई मलाई सोधेँ, जस्तो कुनै समय त्यो इन्डियन फिल्मको शोले फिल्मको जय र वीरु भने जस्तो केपी शर्मा ओली र दुर्गा प्रसाईको बाजे नातिको सम्बन्ध थियो, एकले अर्कालाई ज्यान दिन तयार थियो।
त्यस कारण यसको कुनै तुक छैन।
तर पछि एकाएक सम्बन्ध बिग्रिसकेपछि दुर्गा प्रसाईले ल्याएको यो एउटा इस्यु हो होइन। अनि कतिपयले के भन्छ भन्दाखेरि दुईजनाको भित्री मिलेमतमा गोप्य चुहेको हुनसक्छ, दुर्गा प्रसाईले ठिक भनेको पनि हुनसक्छ भन्ने कुरा पनि त आयो नि त।
होइन, यसो छ भन्ने कुरोमा त कसले के भन्छ के चाहिँ भन्दैन भन्ने कुरो त्यो मुख्य कुरो होइन। मुख्य कुरो के रह्यो भने जसले जे भन्छ त्यो भने अनुसारको तथ्यहरूले के भन्छ, त्यसले चाहिँ तपाईँको पुष्टि गर्छ कि गर्दैन भन्ने कुरो हो। दोस्रो, कसैले यो फलाना बेसरी राम्रो मान्छे हो, यो फलाना चाहिँ अपराध गरेका चाहिँ अपराधी हो भन्दैमा चाहिँ त्यसको पछाडि लाग्नुको कुनै अर्थ छैन। बरु के रह्यो भने तथ्यहरूले यदि त्यो खालको चाहिँ अपराध गरेको चाहिँ पुष्टि गर्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको कानुनी निकायहरू छन् नि त, कानुन कारवाही गरे भइगयो नि, हल्ला किन गर्नु पर्यो? त्यस कारण मेरो अनुरोध छ, मेरो पनि चुनौती छ, हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली या नेपाल सरकारका चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले यदि त्यो खालको चाहिँ जो आर्थिक क्राइम गर्नुभएको चाहिँ यदि पुष्टि छ भने ल्याउनुहोस् न, कानुन कारवाही गर्न हामी चाहिँ सहमत छौँ।
तथ्य प्रमाण ल्याऊ, ओलीलाई कारवाही गर,
त्यो यो चाहिँ कुनै पार्टी विशेषको विषय, कुनै यो चाहिँ कुनै व्यक्ति विशेषको विषय होइन, यो देश विशेषको विषय हो, यो आम नेपाली जनताको तपाईँको चासो राख्ने विषय हो। त्यसो भएको कारणले यदि दुर्गा प्रसाईजी तपाईँको दम छ भने नि कानुनी निकायमा जानुहोस् न, बल्ल त्यसपछि हिसाब गरौँला नि त, कारवाही गर।
प्रमाण पढाऊ, कारवाही गर। अब यहाँसँग यहाँको अब अलिकति विगत अलिकति म कोट्याउन चाहन्छु।
हजुर,
यो देशमा गणतन्त्र स्थापित गर्नको निम्ति जनयुद्ध भयो, गणतन्त्र ल्याउनै पर्छ भनेर लडेको एउटा ऐतिहासिक पार्टी माओवादी पार्टी हो, त्यसबाट लडेर आउनुभयो।
एकदम।
तर एकाएक पछिल्लो समय यहाँले माओवादी परित्याग गरी एमाले छिर्नुभयो। माओवादीले के त्यो ऐतिहासिक धरातल बिर्सेकै हो त?
यसमा चाहिँ मेरो चाहिँ मत के छ त भन्दाखेरि नेपालको एकात्मक चाहिँ राजतन्त्रात्मक जो पुरानो सत्ता थियो त्यसलाई भट्काउनको लागि चाहिँ एउटा जो आजको चाहिँ रूपान्तरण र आजको नयाँ नेपाल अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनाका लागि भूमिका खेल्ने आन्दोलन र शक्ति भनेको नेकपा माओवादीद्वारा सञ्चालित चाहिँ सशस्त्र जनयुद्ध पनि एउटा हो। त्यसको जगमा नै 62-63 को चाहिँ जो तत्कालीन चाहिँ तपाईँको विद्रोही र जो चाहिँ जुन चाहिँ एउटा जो सात दल अथवा चाहिँ वैधानिक चाहिँ आन्दोलनकर्मीहरूको चाहिँ संयुक्त चाहिँ जनक्रान्तिले मात्रै चाहिँ यो रूपान्तरण सम्भव भएको हो। त्यसो भएको कारणले स्पेसली खास गरी के रह्यो भने चाहिँ बन्दुकद्वारा चाहिँ अथवा जो हतियारद्वारा चाहिँ नेपाली जनतालाई दमन गरेर, आवाजलाई दमन गरेर, विचारलाई दमन गरेर जो परिवर्तनको तगारो बनेको थियो राजतन्त्र, त्यसको विरुद्धमा चाहिँ समानान्तर बन्दुक यदि चाहिँ तत्कालीन माओवादी विद्रोहीले नउठाएको भए नेपालमा चाहिँ तपाईँको राजतन्त्रको अन्त्य चाहिँ यति छिटो चाहिँ हुँदैन थियो। यो कुरा सत्य हो, यो मैले बोले होइन, तथ्य र अभ्यासले यही पुष्टि गर्छ। सँगसँगै तपाईँको माओवादी आन्दोलनको चाहिँ तपाईँको जो एउटा चाहिँ स्केच गर्दाखेरि त्यसको मेन चाहिँ एपिसेन्टर कहाँबाट सुरु गर्ने भन्दाखेरि मेरो जन्म ठुलो रोल्पाबाट चाहिँ भएको हो।
हजुर,
रोल्पा रुकुमलाई बनायो। रुकुम रोल्पामा चाहिँ कुन बस्ती, कुन समाज र कुन कम्युनिटीलाई भन्दाखेरि मगर समुदाय र मगर बस्तीलाई चाहिँ केन्द्र बनाएको थियो। सायद मलाई लाग्छ तत्कालीन प्रचण्ड लगायत बादल लगायतका बाबुराम लगायतका नेताहरूले रुकुम रोल्पाबाट होइन कुनै अन्य जिल्लाबाट चाहिँ त्यो जनयुद्ध सुरु गरेको भए 10 वर्ष होइन 10 महिना टिक्न गाह्रो हुन्थ्यो। यसको मतलब के रह्यो भने चाहिँ ऐतिहासिक हिसाबले मगर समुदाय तपाईँको एउटा मिलिटेन्ट अभ्यासबाट आएको समुदाय, उनीहरूमा पुर्ख्यौली आफ्नै खालको चाहिँ तपाईँको जो पुर्ख्यौली चाहिँ हतियारहरू थिए, उनीहरू युद्ध लड्न र चाहिँ तपाईँको युद्धमा चाहिँ तपाईँको सहभागी हुनुको लागि अथवा त्यसको अभ्यासमा उनीहरूमालाई कसैले सिकाउनु पर्ने थियो, उनीहरूको अभ्यास चाहिँ जिउँदै थियो।
योगदान
जो मगरमा जो उनीहरूको प्रथाजनित चाहिँ उनीहरूको युद्धकालीन चाहिँ तपाईँको यो एउटा प्रथा थियो, अभ्यास थियो, त्यसलाई चाहिँ प्रचण्डले चाहिँ तपाईँको एकदम पिकअप गरिदिएको हो, त्यसलाई चाहिँ समाइदिएको हो।
मगरहरूको
त्यसलाई चाहिँ तपाईँको टेकेर नै उसले चाहिँ तपाईँको मगरहरूको त्यो जुन चाहिँ एउटा इमान्दारिता, जो चाहिँ साहसी भावना र अरूलाई चाहिँ तपाईँको जो चाहिँ सद्भाव राख्ने भावना र जुन उनीहरूको चाहिँ अदानको जो भावना छ त्यसलाई उसले चाहिँ प्रयोग गरेर मात्र त्यो सम्भव भएको हो। त्यसो भएको कारणले 10 वर्षे जनयुद्धमा चाहेर नचाहेर रोल्पा रुकुमका जनताले तपाईँको ठुलो बलिदान र तपाईँको पसिना कुचुवाका यो सत्य कुरा हो। आज पनि हेर्नुहुन्छ भने कुनै समयमा तपाईँ रोल्पा रुकुमको बस्तीमा चाहिँ भ्रमण गर्नुहोस्, रोल्पाको गाउँ बस्तीमा चाहिँ कुनै परिवारको सदस्य चाहिँ नमरेको घर तपाईँले भेटाउनुहुन्न। आज पनि शहीदका छोराछोरी तपाईँको असरल र छरप्रस्त छन्। कैयौँ घाइतेहरू तपाईँको उपचार गर्न नपाएर ज्यानमा चाहिँ तपाईँको गोली बोकेर बाँचिरहेछन्। तर आज प्रचण्डहरूले जो चाहिँ जगबाट उनीहरू उठे, सत्तामा पुगे, यो हाइट प्राप्त गरे, उनीहरूले रोल्पा मात्र होइन आम चाहिँ त्यो नेपाली जनताको मुक्ति र अधिकारका लागि लडेका चाहिँ आम 10 वर्ष जनयुद्धमा चाहिँ लागेका मान्छेहरूलाई बिर्सिसके, आन्दोलन बिर्से, मुद्दा बिर्से, त्यो बेलाका चाहिँ तपाईँको योद्धाहरूलाई बिर्से, शहीद परिवारलाई बिर्से। त्यस कारणले जनताले पनि माओवादीलाई चाहिँ बिर्सेका हुन्, जनताले पनि तपाईँको माओवादी चाहिँ पार्टीलाई बिर्सेका हुन्। त्यसको मतलब के रह्यो भने चाहिँ ऊ चाहिँ आफ्नो जो कार्यनीति, आफ्नो उद्देश्य, आफ्नो चाहिँ कार्यदिशाबाट विचलित भइसकेपछि, एजेन्डाबाट विचलित भइसकेपछि माओवादी पार्टीहरू चाहिँ विघटन प्रक्रियामा चिरा चिरा भएर तपाईँको आज चाहिँ सामान्य मोर्चाको रूपमा चाहिँ साँच्चीकै सीमित छन्। साँच्चीकै भन्नुहुन्छ भने माओवादीले चुनबाङ बैठकपछि आफ्नो नीतिगत हिसाबले, राजनीतिक वैचारिक हिसाबले उसले आफ्नो आन्दोलनको विघटन गरिसकेको छ, पार्टीको विघटन गरिसकेको छ। त्यसपछि त्यसलाई जुन चाहिँ शान्तिपूर्ण राजनीतिमा लानको लागि उसले चाहिँ त्यसको ट्रान्सफर्मेसन गर्न सकेन, रूपान्तरण गर्न सकेन। त्यसको परिणाम पार्टी विघटन प्रक्रियामा भयो, पार्टी विभाजन प्रक्रियामा गयो। त्यो सँगसँगै त्यो जुन चाहिँ विचार र तपाईँको सिद्धान्त एजेन्डामा नै स्खलन आइसकेपछि अथवा चाहिँ त्यसमा चाहिँ विचलन आइसकेपछि नै माओवादीहरू चाहिँ उद्देश्यविहीन, विचारविहीन, सिद्धान्तविहीन भएर कहिले काङ्ग्रेससँग तासिनु पुगे, कहिले एमालेसँग तासिनु पुगे। र रह्यो कुरा के रह्यो भने चाहिँ तपाईँले माओवादी त्यागेर आउनुभयो कि माओवादीले चाहिँ यहाँ नेताले यहाँ ल्याएको भन्दाखेरि जो चाहिँ तपाईँको तत्कालीन पार्टी नेतृत्वले कुनै विचार, राजनीति एजेन्डा र तपाईँको राजनीतिक चाहिँ तपाईँको फर्मेसनको विषयमा कुनै बहस नगरेर, कुनै राजनीतिक म्यान्डेट प्राप्त नगरेर सत्ताको लागि पार्टी मिलाए, सत्ताको लागि नै उनीहरूले चाहिँ पार्टी चाहिँ विभाजन गरे नेकपा।
हजुर
त्यसो भएको कारणले पार्टी मिलाउँदै गर्दाखेरि तत्कालीन प्रचण्डको पार्टीको जो नेकपा माओवादी केन्द्र, म त केन्द्रीय सचिवालय सदस्य थिएँ नि त, त्यसो हुँदै गर्दाखेरि पार्टी चाहिँ तपाईँको एकता प्रक्रियामा जाँदै गर्दाखेरि उहाँले कुनै म्यान्डेट लिनु भएन, उहाँले आफ्नो सत्ताको लागि चाहिँ तपाईँको रातारात मिलाउनु भयो।
हजुर,
त्यस कारणले नेकपा एमालेमा हामीलाई उहाँले लिएर आउनु भएको हो, हामी पार्टी परित्याग गरेर आएको होइन नि त। त्यसरी चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउनको लागि नेकपा बनाउनु भयो, नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो, त्यसमा पनि ल ठिक छ त। त्यसो भए पार्टी एकीकरणको प्रक्रियामा चाहिँ एउटा विधि प्रक्रिया अनुसार विचार, राजनीति र एजेन्डामा बहस नगरेर ल्याए तापनि अब एकता पछि यसलाई चाहिँ राजनीतिक रूपले, सैद्धान्तिक हिसाबले, एजेन्डाको हिसाबले यसलाई चाहिँ आकार दिनुपर्छ र दिन्छन् भन्ने खालको हाम्रो अपेक्षा थियो। तर त्यो दिन सकेनन्, किनभने त्यो मिलन र त्यो एकता चाहिँ पार्टी सत्ता र तपाईँको शासन सत्ताको चाहिँ तपाईँको बागडोर चाहिँ सम्हाल्नको लागि मात्रै थियो। त्यसो भएको कारणले नेकपा एमाले अहिले चाहिँ तपाईँको नेकपाको निरन्तरतामा बनेको नेकपा एमाले हो, यो पुरानो एमाले होइन। जो नेकपा बन्दाखेरि जो जो चाहिँ राजनीतिक वैचारिक र एजेन्डाको हिसाबले जो चाहिँ दुईटा पार्टीले चाहिँ ओन गरेको थियो, त्यो नीति र त्यो सिद्धान्त, त्यो विचारलाई चाहिँ अहिलेको एमाले ओन गरेको छ, आत्मसात गरेको छ। त्यसो भएको कारणले प्रचण्डले हामीलाई लिएर यहाँ आउनुभयो, तर फेरि यहाँ छोडेर किन जानुभयो? प्रश्न हाम्रो यो हो नि त, प्रचण्डलाई हाम्रो प्रश्न हो।
प्रचण्डलाई प्रश्न भयो,
त्यसो भएको कारणले कम्युनिस्ट आन्दोलनको जो एउटा फेज थियो, उहाँले एउटा भूमिका खेल्नुभयो एउटा फेजमा, तर अबको चाहिँ जो समृद्धिको फेज छ, सामाजिक रूपान्तरणको फेज छ, त्यो चाहिँ फेजको नेतृत्व प्रचण्डबाट अब सम्भव छैन भन्ने कुरो चाहिँ मैले भने होइन, आजसम्मको अभ्यास र तथ्यले त्यो पुष्टि गर्यो नि त, प्रमाणित गर्यो नि त।
प्रमाणित गर्यो,
त्यस कारणले मेरो कुनै रिस राग छैन, प्रचण्डसँग मेरो चाहिँ कुनै रिस राग छैन, तर ऐतिहासिक राजनीतिक चाहिँ अभ्यासको प्रक्रियामा चाहिँ उहाँको जुन चाहिँ रूपान्तरणको प्रक्रिया चाहिँ बिचमा चाहिँ टुङ्ग्यो नि त, यहाँसम्म ल्याउनु भएन नि उहाँले।
टुङ्गेको कारणले गर्दा
त्यस कारणले आज चाहिँ नेकपा माओवादी केन्द्र किन अलमलमा छ त भन्दाखेरि उहाँले साँच्चीकै भन्नुहुन्छ भने म अन्तर्मनदेखि भन्दैछु कि चुनबाङ बैठकपछि उहाँले नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको विचार सिद्धान्तको भङ्ग गरिसक्नुभयो, सक्यो, एजेन्डा पनि त्यहीँबाट छोड्नुभयो।
चुङमाङबाट सकियो।
त्यस कारणले नै के रह्यो भने त्यसको परिणाम नै पार्टी विभाजन प्रक्रियामा, विघटन प्रक्रियामा गएको र आज चाहिँ माओवादी आन्दोलन चाहिँ तपाईँको नवारीको नपारीको भएको कारण पनि यही हो। त्यसो भएको कारणले यो चाहिँ मेरो चाहिँ तपाईँको उहाँहरूलाई शुभकामना के छ त भन्दाखेरि आजको समय भनेको 2081 को समय हो, तर जनतालाई आजको दिनसम्म 2052 सालको समयमा चाहिँ गुमाइरहेछन्। त्यो नगर्न नगराउन म फेरि पनि अनुरोध गर्न चाहन्छु।
यहाँलाई अब अलिकति प्रसङ्ग बदलेर, हुन त अब समसामयिक विषय नै हो होइन, यो गणतन्त्र लुटतन्त्र भयो।
हजुर,
गणतन्त्र चाहिँ नेताको सालासाली, भान्जा भान्जी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, रखेल अनि आफन्त झोलेहरूलाई मात्रै भयो। त्यस कारण त यो गणतन्त्र ठिक होइन, अब राजतन्त्रै आउनुपर्छ भनेर एक प्रकारको लहरहरू चल्न थालिरहेको छ। यस विषयमा के भन्नुहुन्छ?
यसमा त कुनै दम छैन, सरासरी गलत कुरा हो। जो जो हाम्रो चाहिँ पछिल्लो पुस्ता जो गणतन्त्र पछि या राजतन्त्रको चाहिँ तपाईँको उत्पीडन र विभेद नबेहोरेका पुस्ताले बोल्ने कुरा हो यो।
स्वाभाविक हिसाबले गणतन्त्र स्थापनाका लागि नेपालका विभिन्न राजनीतिक विचारका नेताहरूले धेरै लड्नुभयो। हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि लिएर इभन प्रचण्डसम्म लगायतका तमाम नेताहरूले आफ्नो जीवन चाहिँ तपाईँ खर्चेको इतिहास त अहिले पनि इतिहास त जिउँदो छ नि त। त्यसो भएको कारणले सायद मलाई लाग्छ आज पनि धेरै कुराहरू गर्छन् कि यहाँ धेरै राजा भए अरे, धेरै खर्च भयो अरे, धेरै चाहिँ तपाईँको अब यहाँ विभेद भयो अरे भन्ने कुरो गर्छन् नि। राजाको पालामा जन्मेर राजाको पालामा नै जिएका मान्छेहरूले मुख खोल्नुपर्छ। त्यसपछि सबैले ऊ चाहिँ मुख तपाईँको जिब्रो तोक्नेछन्।
यहाँले भनेअनुसार अहिलेको युवाहरूले नभोगेको कारणले
म तपाईँलाई भन्न चाहन्छु, होइन, त्योहरूलाई त्यो इन्फर्मेसन जो छ आजको राजनीतिक पार्टीहरूले स्कुलिङ गर्नु पर्थ्यो, आजको चाहिँ राज्य व्यवस्था र सरकारले चाहिँ उनीहरूलाई स्कुलिङ गर्नु पर्थ्यो, इन्फर्मेसन दिनु पर्थ्यो, त्यो ग्यापिङ भयो। त्यसको कमजोरी नै के रह्यो भने आजको पुस्ताले साँच्चीकै राजतन्त्र कस्तो थियो, राजाको शासनकालमा चाहिँ कस्तो थियो, देशको पक्षमा जनताको पक्षमा भन्ने कुरो थाहा छैन नि। सायद मलाई लाग्छ आजसम्म राजा ज्ञानेन्द्रसम्मका चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रसम्मका सत्ता भएको भए राज्यजी तपाईँहरू म यसरी खुलेर बहस गर्न पाउँछौँ यो देशमा? त्यो बेलाका पत्रकारहरू सबै फोहोरमा गएनन्। त्यो बेला कसैले यसरी चाहिँ लेख्न पाउँथ्यो, बोल्न पाउँथ्यो, स्वतन्त्र पेसा गर्न पाउँथ्यो?
वाक स्वतन्त्र पनि ठुलो उपलब्धि हो भन्ने कुरा यहाँ हो।
उपलब्धि हो नि त। सायद मलाई लाग्छ यो खालको चाहिँ स्वतन्त्रता नआएको भए नेपाली जनतामा यतिको जागरण चाहिँ आउँदैन थियो।
भन्नाले गणतन्त्र सुन्दर हो, तर हामीले अहिलेको पुस्तालाई बुझाउन सकेनौँ।
हामी साँच्चीकै भन्नुहुन्छ भने होइन, बुझाउन सकिएको छैन। त्यसलाई अहिले सङ्क्रमण कालमा छ, त्यसलाई व्यवस्थापन गर्न बाँकी छ। त्यो जिम्मेवारी भनेको त एकाध नेताको मात्र होइन, सिङ्गो आम जनताको कुरा हो, आम नेपालीको कुरा हो, आम चाहिँ तपाईँको नेपाल सरकारका हरेक निकायको कुरा हो, राजनीतिक दलहरूको कुरा हो। त्यसमा गेपिङ अवश्य भएको छ। अहिले चाहिँ दिनदिनै चाहिँ विदेशमा गइरहेछन् भन्ने हिसाबले पनि एउटा चाहिँ अपवाह फैलाइरहेछन्। विदेश पठाउने को पहिले किन पठाइयो? पहिलो र दोस्रो विश्वयुद्धमा नेपालका चाहिँ युवाहरूलाई घरबाट तानेर पठाउने, मर्न लगाउने भनेको राजाहरू होइनन्, पञ्चायत होइन, राणाहरू होइनन्। आज पनि चाहिँ 2.5 लाखभन्दा बढी चाहिँ युवाहरूको ज्यान कहाँ छ भनेर कसैले थाहा पाएको छैन नि त। त्यो बिर्सिएको आज। त्यस कारणले सायद मलाई लाग्छ 2007 सालपछि नै जो राजा त्रिभुवन चाहिँ भागेर इन्डियाको शरणमा गएर जो राणाहरूसँग, राणा शासकहरूसँग हात उठाएर चाहिँ इन्डियामा चाहिँ शरण लिन गइसकेपछि नेपाली जनताले लडेर तपाईँको फेरि फिर्ता गरेर ल्याएर
त्यतिखेर 2.5 लाख मर्यो भन्ने कुरा हो यहाँको।
होइन, पहिलो र दोस्रो चाहिँ तपाईँको विश्वयुद्धमा त त्यति कम्तीमा त्यति युवाहरू, नेपाली युवाहरू मरेछन् नि त। त्यसको लेखाजोखा त अहिलेसम्म छैन नि।
जस हामीले
सँगसँगै 2007 सालमा जो प्रजातन्त्रको उदय भयो त्यसमा नेपाली जनताले लडेर फेरि चाहिँ राणाहरूको हातबाट चाहिँ त्यो अधिकार फुत्काएर ल्याएर त्रिभुवनलाई फेरि आफ्नो ठाउँमा चाहिँ सिंहासनमा राखे। त्यसको विदेशीहरूसँग अथवा चाहिँ अन्य शक्ति केन्द्रसँग, राजतन्त्र र तत्कालीन राजाहरूसँग लड्ने शक्ति र विचार त कुरै छोड्नुहोस् के, यहाँका शासक जो राणाहरूसँग लड्न नसकेर चाहिँ आत्मसमर्पण गर्न गए होइन त्यो बेलाका राजाहरू। जब यहाँ ल्याइसकेपछि 7 सालपछि नयाँ संविधान चाहिँ तपाईँको जो संविधान चाहिँ जारी भयो त्यो संविधानले तपाईँको बहुदलीय व्यवस्था हुने, संविधान सभाको निर्वाचन गरेर चाहिँ जनताले संविधान बनाउने भन्ने खालको म्यान्डेट दिएको थियो। त्यसलाई चाहिँ अन्तत आएर तपाईँको 17 सालमा कु गरिदियो राजा महेन्द्रले। कु गरिसकेपछि पञ्चायतकालीन चाहिँ जो शासन सत्ता भएपछि सबैभन्दा नेपाल पछाडि परेको छ, नेपालीहरू पछाडि परेका छन्। त्यो बेलामा राजा खलकहरूले मात्र पढ्न पाउँथ्यो, उनीहरूले मात्र चाहिँ उनीहरूका सबै खालका खलकले चाहिँ नेपाल सरकारबाट चाहिँ तलब पाउँथ्यो, उनीहरूले लेख्न पाउँथ्यो। नेपाली जनताले पाउँथ्यो थोरै, त्यो अधिकार थियो थिएन नि त, आफू खुसीले पेसा गर्न पाउँदैन थियो। भनेपछि राजतन्त्र र राजा के का लागि हो त आज ल्याउने? यो अधिकारहरू खोज्नुको लागि हो त? देशलाई इन्डियालाई सुम्पुनुको लागि हो त? आज जो चाहिँ कालापानी, लिम्पियाधुरा, लिपुलिकहरू सुम्पिने त तत्कालीन राजा होइन, महेन्द्र होइन। तिब्बत र इन्डियाको लडाइँ हुँदाखेरि जो नेपालको माथिल्लो सिमानामा चाहिँ 17वटा पोस्टहरू राख्न लगायो, इन्डियालाई त्यो पर्मिसन दियो। त्यो पोस्ट मध्येमा एउटा पोस्ट भनेको अहिले लिपुलिकमा छ कालापानी र लिम्बियाधुरामा छ नि, आज कालापानी छ नि, त्यहाँ चाहिँ उनीहरूले केही समयको लागि हामीले आफ्नो सेनालाई यहाँ राखेर सामान बन्दोबस्ती चाहिँ व्यवस्थापन गर्छौँ भनेर राखे, त्यसलाई किन पठाइन त आफ्नो देश? आज उसले आफ्नो देश यो चाहिँ नेपालको होइन, यो चाहिँ भारतको भनेर चाहिँ उसले दाबी गर्दै गर्दाखेरि कुन राजाले चाहिँ आजसम्म प्रतिवाद गरेको छ के? त्यो हाम्रो नेपाली भूमि हो भनेर, त्यो हाम्रो नेपालको हो भनेर कुन चाहिँ राजाले चाहिँ प्रतिवाद गरेको छ? कुन चाहिँ राजनीतिक दलका नेताहरूले चाहिँ तपाईँको प्रतिवाद गरेको छ? त्यसको एउटा चाहिँ दम देखाउने नेता भनेको, राजनेता भनेको त केपी ओलीले मात्रै हो नि। यदि केपी ओलीले चाहिँ चुचे नक्सा सहितको चाहिँ भूमि हाम्रो हो भनेर भन्दै गर्दाखेरि त्यो गलत हो भने त्यो पनि भन्नु पर्यो नि त, कसको दम छ? यदि ठिक हो भने नक्सा जारी भइसकेपछि धेरै पटक चाहिँ सरकारको नेतृत्व गरे त अरू नेताहरूले, अरू पार्टीहरूले, आजसम्म त्यसको कार्यान्वयन गर्नतिर किन लागेनन् त? त्यस कारणले राजनेता त्यसै चाहिँ तपाईँको अनुहार देखाएर छाती पिटेर हुँदैन, कामले हुने हो, दमले हुने हो।
मुखले हुँदैन,
त्यस कारणले केपी ओलीलाई यो बेलामा हेरेसमेन्ट गर्ने होइन, आँट दिने हो। यो बेलामा चाहिँ राष्ट्रको पक्षमा, जनताको पक्षमा चाहिँ नेपाली जनताले आँट दिने हो।
त्यो भन्नुहुन्छ,
जहाँ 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 चाहिँ तपाईँको नेपालमाथि हस्तक्षेप भएको छ, नेपाली जनतामाथि चाहिँ तपाईँको जो चाहिँ धोका भएको छ, त्यसलाई प्रतिवाद गर्नको लागि एउटा उचाइको नेताले आज चाहिँ देशको नेतृत्व गर्दै गर्दाखेरि नेपाली जनताले चाहिँ आँट दिने हो, साथ दिने हो, सहयोग गर्ने हो। उहाँको कमजोरी छ भने पनि उहाँलाई सुझाव दिने हो। आज चाहिँ तिब्बतसँग मात्र होइन कि चाइनासँगको चाहिँ बिआरआईको तपाईँको जो चाहिँ सम्झौता गरेर व्यापारको चाहिँ खोल्ने को हो त? त्यो त केपी ओली नै हो नि। अरूले त होटबाजी गरे होइन त्यो एमसिसीको ऊ चाहिँ तपाईँको जो सम्झौता गर्नको लागि होटबाजी गरे त अरूले त। त्यस कारणले को राष्ट्रवादी, को ठिक बेठिक, को चाहिँ जनताको पक्षमा छ, को चाहिँ देशको पक्षमा छ भन्ने कुरो मुख बजाएर हुँदैन, जिब्रो चाहिँ तपाईँको हेर्नुहोस् फट्काएर हुँदैन के, त्यो कामले भन्ने हो।
काम गरेर देखाउनु पर्यो। यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो विचार व्यक्त गर्ने जो मौका दिनुभयो त्यसको लागि म चाहिँ आम चाहिँ मगर सहितका आम आदिवासीहरू, गैर आदिवासी नेपालीहरूलाई चाहिँ आफ्नो अस्तित्व र पहिचान सहितको अधिकारको माग गर्दै गर्दाखेरि एउटा विचार समूह, एउटा चाहिँ व्यक्ति विशेष, एउटा जात विशेष, समुदाय विशेषमा चाहिँ क्षेत्र विशेषमा बायस गरेर कसैले पनि त्यो चाहिँ काम नगरौँ। त्यो नेपालको पक्षमा हुँदैन, त्यो देशको पक्षमा हुँदैन, त्यो हाम्रो समेत पक्षमा हुँदैन। त्यस कारणले आफू सहितको चाहिँ आम नेपालीको पक्षमा, आफ्नो सभ्यतासहित आम चाहिँ नेपालको चाहिँ सभ्यताको पक्षमा, आफ्नो समाजसहित आम देशको पक्षमा र दुनियाँको पक्षमा चाहिँ वकालत गरेर आजको समय सापेक्ष हाम्रो विचारको विकास गर्ने, क्षमताको विकास गर्ने र योजनाको विकास गर्नेतिर चाहिँ लाग्नको लागि समेत चाहिँ म सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।